के हामीले हेरेकोले गर्दाखेरि
दर्शक महानुभावहरू, धरान उपमहानगरपालिकाको आर्थिक सहयोग तथा जेके झोल साबुन उद्योगको आयोजनामा 3 दिने नेल पोलिस र लिप बाम बनाउने तालिम 2083 वैशाख 10 गते, 11 गते र 12 गते धरान 19 स्थित किराँतेश्वर स्कुल धरान 19मा चाहिँ भइरहेको छ।
कसले लाउनु? उहाँले तपाईँ आउनु, तपाईँको चाहिँ हात नकमाउनु है।
यहाँ धरान उपमहानगरपालिका को चाहिँ कर्मचारी, त्यस्तै गरी
निस्किरहेछ,
कार्यपालिका सदस्य सिर्जना नेपाल लगायत अन्य यहाँ चाहिँ उहाँहरूलाई यो चाहिँ झोल नापी नापी बनाउनु पर्ने
निस्किरहेछ, तर लिप बाम यो नाम यो चाहिँ अलिक हिँड्दो रहेछ।
छ। उहाँहरूले एकदम प्र्याक्टिकल रूपमा यो काम गरिरहनु भएको छ, अभ्यास गरिरहनु भएको छ।
अब अर्कोजनाले अर्को नाप्नु त्यसमा सक्यो, यो मिश्रण भयो, सक्यो।
सक्यो। अब तल त्यो तताएको यिनीहरू पनि बाँकी छ कि, तर यो
यति नै हो अब।
तर तलै लगेर तताउँदा तताउँदै हाल्नुपर्छ।
अनि यो हजुर।
तल तात्दा चाहिँ के तात्छ?
यो
डबल बोइलिङ मेथडले यो बन्छ। अब
बोइलिङ मेथड चाहिँ के पानी
डबल पानी तल अनि माथि यो
यो त यो बिलाउनु
ए पानी उमालेर यो ठ्याक्कै राख्नु
त्यसलाई चाहिँ डबल बोइलिङ।
माथि
हो।
हजुर हजुर,
राखेर
मैले सोधेको मलाई थाहा छ।
ए उहाँले बुझ्नु खोज्नु के रहेछ भनेर तपाईँहरूलाई जान्नु खोज्दै हुनुहुन्छ, बुझ्दै हुनुहुन्छ नि।
लिनु अब यसमै तलै लगेर होइन होइन, यसैमा हालेर
मिश्रण गरेर लिएर आउनु भयो। होइन, तल यो तताएपछि हाल्ने हो अनि घोल्नु पर्ने हो।
अनि
घोलेर यहाँ ल्याउनु हो चाहिँ थाहा भइहाल्छ तपाईँहरूको त्यो भयो कि भएन भनेर।
उहाँले देखाइदिनु न बनाएर, उहाँ त्यति त हो नि उहाँले।
अनि लिप बाम मात्रै भएन, अब अर्को त के छ?
यो खै उयो
लिपस्टिक ए के अरे सरी लिपस्टिक
लिपस्टिक ऊ के अरे
नेल पलिस,
भन्दैछु,
नेल पलिस
नेल पलिस पनि
नेल पोलिस।
त्यो पनि बनाउनु पर्यो।
लिपस्टिक त यो बनिसकेपछि लिपस्टिक पनि त्यही मेथड हो होइन?
त्यही हो कि, तर लिपस्टिक हामीले होइन
अर्को पनि कलर
जस्तै
यो चाहिँ यो सिकेको हो, तर यसको केमिकलै सिकेको।
अहिले ल्याउन
होइन होइन, छ
ए ल्याउनु
जानु भएको छ,
आउँदैछ
ए हो,
जानुभएको छ
ल्याउन जानु।
यसो गर्नु नि,
नि त।
यस्तो छ।
अब एकजनाले पकाउँदा मिल्छ यो, एकजनाले पकाएर आउनु, अर्कोले लिपस्टिक ए के त नेल पालिसको यहाँ
होइन, दुईजना चाहिन्छ।
होइन होइन, चाहिन्छ,
सबैजना जानु, घोलेर लिएर आउनु, सबैजना जानु।
जानु न त्यत्रो जना।
ग्रुपै जान्छ नि।
चाहिन्छ, ग्रुपै चाहिन्छ।
अनि यहाँ नेल पलिसको तयारी गर्दै हो कि भनेर
नेल पलिसको उयो छैन नि त सामान।
सामान बेस ल्याउन जानु भएको छ।
मिसहरूले भनेको ठिक छ।
कलर लिनुभयो? कलर यहाँ छ, कलर यहाँ
कलर।
त्यो कलर अब हाल्ने।
छ।
दर्शक महानुभावहरू, त्यसै गरी धरान उपमहानगरपालिकाका कार्यपालिका सदस्य पनि हुनुहुन्छ हाम्रो सिर्जना म्याम, र यो तालिम सम्बन्धी अथवा रोजगार अथवा कुनै पनि सिपमूलक सम्बन्धीमा चाहिँ उहाँ खटिरहनु भएको छ। सिर्जना म्याम, यहाँलाई स्वागत छ।
धन्यवाद छ, नमस्कार,
अलिकति भनिदिनु न तपाईँ यो तालिम सम्बन्धीमा अथवा धरान उपमहानगरपालिकाले जति पनि आयोजना गर्छ होइन, त्यसको आर्थिकबाट चाहिँ यस्ता सिपमूलक तालिमहरू गराइराखेको हुन्छ, तपाईँले अनुगमन गरिरहनु भएको छ होइन, अलिकति बताइदिनु।
धन्यवाद। यो म चाहिँ अहिले धरान नगरपालिकाको सामाजिक विकास समितिको संयोजक पनि छु र सामाजिक विकासमा चाहिँ क्षमता अभिवृद्धि, महिला लक्षित लगायत जात जाति लक्षित अरू बजेट हुन्छ। त्यो बजेट अन्तर्गतको चाहिँ एउटा बजेटबाट यहाँ हामीले समायोजन गरेका छौँ। आज यो 3 दिने तालिम हो। खास यसमा चाहिँ महिलाहरूले दैनिक रूपमा प्रयोग गर्ने लिप बाम, लिपस्टिक जस्तो नङ पालिसहरू जस्ता कुराहरू चाहिँ केमिकल विहीन बनाउने खालको तालिम चाहिँ यहाँ 3 दिने रहेको छ। यस तालिममा हामीले थोरै पैसा 50,000 पैसा चाहिँ हामीले उहाँहरूलाई दिएका थियौँ। त्यो अन्तर्गत महिलाको क्षमता अभिवृद्धि बढाउने खालको 19मा टार्गेट गरेर विभिन्न क्षेत्रबाटका महिलाहरूलाई, लक्षित वर्गका महिलाहरूलाई सहभागी गराउनु भएको छ र त्यसैको अनुगमनमा अहिले धरान उपमहानगरपालिकाको सामाजिक महाशाखा का डिपार्टका कर्मचारी र म आएका छौँ र अहिले धमाधम तपाईँहरूले पनि देख्नुहुन्छ। पछाडि हामीले अनुगमन गर्दै र हेर्दाखेरि बनिएको छ छैन, बनाउन सक्नुहुन्छ हुन्न, फर्मुला जान्नु भएको छ छैन भनेर प्रशिक्षकज्यूले सिकाउनु भएका फर्मुलाहरू के के कस्तो छन् भनेर अनुगमन गर्ने कार्य भइरहेको छ सर।
अब हजुर यसरी यो अब क्षमता भनौँ अथवा सिपमूलक भनौँ न होइन, ठाउँ ठाउँमा विभिन्न ठाउँमा चाहिँ धरान उपमहानगरपालिका अथवा स्थानीय सरकारले लगानी गर्छ, त्यसको अनुगमन गर्नुहुन्छ। यसरी अनुगमन गर्ने सवालमा यहाँहरूले ट्रेनिङ दिइसकेपछि उहाँहरूले रोजगार चाहिँ कति पाउनु भएको छ कि छैन?
यो गम्भीर प्रश्न छ, यो सबैमा उठेको कुरा पनि हो। सरकारले लगानी नगरेको होइन, गरेको छ, तह तब्काबाट गरेको छ। प्रशिक्षक पनि नभएको होइन, घर घर रोजगार अन्तर्गत गरिएका कार्यक्रमहरू आर्थिक विकासबाट हुन्छ, कुनै कुनै शिक्षा खेलकुद महाशाखाबाट हुन्छ, कुनै प्रदेश स्तरीयबाट हुन्छ, कुनै स्थानीय तहबाट हुन्छ। प्रशिक्षक हुन्छ, कहिले कफीको हुन्छ, कहिले के अरे कुकिङको हुन्छ, कहिले के अरे हाम्रा यी उत्पादन भएका चिजहरूबाट मेटलहरू बनाउने खालको हुन्छ होइन। यीका वस्तुस्थितिबाट यहाँबाट उब्जेका हाम्रा कला संस्कृतिसँगको कसैको बुर्का बनाउने, कसैको के बनाउने हो, यस्ता विभिन्न खालकाहरू बर्कोहरू बनाउने, सलहरू साडीहरू बनाउने खालका तालिमहरू हुन्छ। यो तालिममा अहिले रोजगारमा जोडिन चाहिँ अलिक कम सहरीकरणको कारण र उहाँहरूले लगानी पनि उपयुक्त रूपमा नपाएको, आर्थिक विपन्नता भएको र सँगसँगै राज्यको कोषमा जोडिन नसक्ने क्षमता भएको कारण पनि हुनसक्छ। हामीले त्यसलाई मूल्याङ्कन गर्दैछौँ। पहिलो चरण तालिमको गर्दैछौँ, दोस्रो चरण के भयो भन्ने पुनर्ताजगी जुन संस्थाले दिनुभयो, तपाईँहरूले दिएको तालिमको पुनर्ताजगीको प्रपोजल हाल्नु भनेर भन्दैछौँ अहिले हामी। के उहाँहरूलाई दिएको तालिम चाहिँ सही भएको छ कि छैन, उहाँले जान्नु भएको छ कि छैन, उहाँको क्षमताले भ्याइरहेको छ कि छैन, त्यसको मूल्याङ्कन गर्नुपर्छ भन्ने तर्फमा लागिरहेछौँ। हामीले दिने बेसिक तालिम हो, डिप्लोमा तालिमहरूको आवश्यकता परेको देखिन्छ। अब दिने सङ्घ संस्था जसले प्रपोजल हाल्नुहुन्छ उहाँहरूले पनि पुनः ताजगी जुन तालिम दिनु त्यसको पुनः ताजगी हालेर प्रफिट मान्छेहरू बनाउन सक्यौँ भने चाहिँ रोजगारको सुनिश्चित हुन्छ कि भन्ने हामीले आशा गरेका छौँ। हामी त्यो पक्षमा पनि जान तयारी गर्दैछौँ।
अब धरान नगरपालिका अथवा स्थानीय सरकार होस्, प्रदेश सरकार होस्, सङ्घीय सरकार होइन, कम्तीमा नि जनताले अथवा एक घर एक रोजगार होस् भन्ने हो नि त उद्देश्य।
हजुर, हो,
अब तालिम दिने, तालिम दिइसकेपछि सिक्छन् भने तर त्यहाँ पाउने मेटल्सहरू चाहिँ धेरै कठिनाइ भएको छ, देखिएको पनि छ उनी त होइन।
हजुर, होइन, यसो यसलाई मैले हजुरले भन्नुभएको हाम्रो स्थानीय तहको उत्पादन के छ र त्यहाँको तालिम के दिने भन्ने पहिचान पनि हामी बिचमा अलिकति नबुझिएको हो कि धरानको उत्पादन के हो, धरानमा के पाइन्छ, यहाँको वस्तुस्थिति के छ, यहाँको माग के छ, त्यसलाई प्राथमिकता नदिएर त्योदेखि बाहिरको पो दिइराखेका छौँ कि कच्चा पदार्थ नपाइने ठाउँको त्यो चाहिँ छौँ कि भन्ने।
त्यो भएको हुनाले अलिकति हो, त्यो चाहिँ अनुगमन गर्ने भएको छ कि छैन?
तर माग अनुसार प्रपोजल हाल्ने व्यक्ति र संस्थाहरूको चाहिँ माग छ, त्यो त्यसलाई पूर्ति गरिएन भने पनि सरकारले गरेन भन्ने प्रश्न पनि उठ्छ होइन। यो दुईटाको धारमा छौँ हामी। विशेष गरी यहाँ पाइने कच्चा पदार्थलाई चाहिँ सहज तरिकाले स्थानीय तह सरकारले उपलब्ध गराउनुपर्छ। त्यो प्रतिबद्धता हो, हामीले गराउने खालको वातावरण पनि बनाउनुपर्छ। हामी कोसिसमा नै छौँ, लागि परेका छौँ होइन। तथापि त्योदेखि बाहिरको पनि कच्चा पदार्थ नपाउने भन्ने चाहिँ होइन, पाउनुपर्छ, ल्याउने सहज वातावरण बनाउनुपर्छ। तर यहाँको जुन सिक्ने व्यक्तिहरूको चाहिँ जाँगरको विषय वा रकमको विषयमा पो केही छ कि भन्ने प्रश्नहरू गर्दाखेरि उहाँहरू पहिले सिक्नुन्जेली चाहिँ हामी गर्छौँ, जसरी पनि गर्छौँ, हामी गर्ने नै छौँ भन्ने प्रतिबद्धता गर्नुहुन्छ, तर पछि गएर ओइलाइदिनुहुन्छ। यसको विषयवस्तु हामीले पनि खोज्नेछौँ, तपाईँहरूले पनि के अरे यो खोज पत्रकारिता गरेर यसको मूल के हो त, विषयवस्तु के हो, वा हामीले खोजिरहेको प्रश्नले उहाँहरूलाई मेल नखाएको कि, तपाईँहरूले पनि खोजेर यसलाई सेवा गर्नु भने हामीले असल खालको चाहिँ उत्पादक भेट्न पाएदेखि कम्तीमा बजारमा हाम्रो अर्ग्यानिक चिजहरू भइदिए, नेपालकै प्रोडक्ट्सहरू भइदिए, कम्तीमा अर्ग्यानिक चिजबाट बनेका चिजले हाम्रा स्किनहरूलाई पनि गर्दैनथ्यो, हाम्रो शरीरलाई पनि गर्दैन थियो, हाम्रो शारीरिक तन्दुरुस्त बनाउने चिजहरू पनि उत्पादन हुन्थ्यो भन्ने हामीलाई चिन्तन छ। तर यसमा चाहिँ हामी अलिकति बिचमा कहाँ अल्मलिएको थाहा भइरहेको छैनौँ, खोजमा हामी लागिरहेछौँ।
अब जसरी यसरी ट्रेनिङ दिएको छ, स्थानीय सरकारले 50,000 लगानी गरेको छ नि त होइन, 3 दिनसम्म त सिक्नुभयो होइन।
हजुर हजुर।
कम्तीमा नि उहाँहरूले एकजनाले ल लिप बाम बनाउनु भयो, अर्कोले नेल पोलिस बनाउनु भयो होइन। ल दुई दुईजनाले बनायो भने 4जना त स्वरोजगार बने नि त होइन, भन्नु त सक्थ्यो नि त। अब यसलाई अनुगमन गर्ने चाहिँ स्थानीय सरकारको भूमिका होइन। अब सामाजिक महाशाखाले पनि पक्कै गर्ला। अब हजुरहरू जनप्रतिनिधि हुनुहुन्छ, आज हुनुहुन्छ भोलि हुनुहुन्छ हुन्न होइन, त्यो त छ नि त होइन जनप्रतिनिधि। र पनि एउटा भूमिका रहिन्जेल त गर्नै पर्यो होइन। अन्य अन्य विषयमा अन्य अन्य ट्रेनिङहरू लिइसकेपछि उहाँहरूले चाहिँ कतिको गर्नु सकेका छन् भन्ने कुरो यहाँको अनुगमनले पाएको छ।
अहिले अनुगमनमा हेर्दाखेरि जति तालिम दियौँ त्यसको तालिम अनुपातमा उत्पादन कमै छ। त्यसलाई हामीले मान्नै पर्छ, त्यो हाम्रो गल्ती हो या हामीले उपयुक्त खालको तालिममा जोडाउन सकेनौँ या के गरौँ, त्यो समीक्षाको कुरो होइन। तर जो उहाँले लिनुभएको छ उहाँहरूको पनि के छ भने तालिम लिइराखौँ न, राख्दाखेरि मलाई भए नि हुन्छ भन्ने खालको सोचको सहभागी पो हामीले बेसी बेसी सहभागी बनायौँ कि उत्पादन क्षेत्रमा नजोडिने हो कि भन्ने अर्को प्रश्न पनि छ। तथापि तालिमबाट केही भएन भन्ने पनि छैन, किनभने यहाँ प्याकेजिङ सिस्टमबाट चिजहरू जस्तो सिकुटीहरू पनि बनाएका छन्, अचारहरू बनेका छन् होइन, गुन्द्रुक भयो, किनिमा भयो, यहाँका बाँसका आइटमहरू बनाउनु भएको छ, मुढाहरू बनाउनु भएको छ, घर घरमा बनाउनु भएको छ, लगायत अब ढाकाका साडीहरू घर घरमा बुनिनु भएको छ, ढाकाका टोपीहरू बुनिनु भएको छ। तथापि त्यसले आफ्नो कला संस्कृति आफ्नो भाषामा पनि उहाँहरूले अलिकति बढाउनु भएका, आफ्ना वाद्यवादनहरूमा पनि थप बढाउँदै जानुभएको, कला संस्कृतिलाई पनि जोड्दै जानुभएको चाहिँ हुन्छ, देखिएको छ। तथापि केही नभएको भन्ने चाहिँ छैन, जति हुनुपर्ने प्रभावकारी त्यो चाहिँ नभएको हामी स्वीकार्छौँ।
छैन। अब हजुर 5 वर्ष अब पुग्दैछ होइन, यो 5 वर्षको अवधिमा यसरी ट्रेनिङ लिएका भनौँ न, प्रशिक्षार्थीहरू अथवा ट्रेनिङ लिने जति व्यक्तित्वहरू हुनुहुन्छ होइन, उहाँहरूबाट चाहिँ कति पर्सेन्टले चाहिँ यो रोजगार पाएको यहाँको अनुगमनले?
हजुर, त्यो अहिले ठ्याक्कै भन्नुपर्दाखेरि लगभग लगभग 40देखिको हाराहारीमा चाहिँ मान्छे आयमा जोडिनु भएको छ।
40%।
40% घरैमा कोठामा बसेर सिम्पल खालका जुत्ता चप्पल पनि महिलाहरूले बनाउनु भएको छ। कसैले सानो समूह बनाएर पञ्चे बाजाहरू बजाइराख्नु भएको छ महिलाहरूले, कसैले धुप काटेर त्यही तालिमबाट धुप काटेर बेचेर आय आर्जन गर्नुभएको छ। क्रिस्टलका मालाहरू साना साना बनाएर घरैबाट पनि बेचिराख्नु भएको छ, वरमालाहरू बनाएर बेचिराख्नु भएको छ। आय आर्जनमा नजोडिनु भएको भन्ने त छैन, तर तथापि तालिमले 80% सम्मको चाहिँ प्रभावकारी भइदिएदेखि राज्यले जुन संरचना अनुसारको तह र तब्काबाट लगानी गरेको थियो त्यसको चाहिँ अलिक के अरे देखिने थियो, मूल्याङ्कन देखिने थियो भन्ने चाहिँ एउटा आकलन हो। अब यसलाई कसरत गर्नुपर्छ। अब नेपालमा भर्खरै संविधान जारी भइसकेपछि 74 पछाडि नै स्थानीय तह प्रदेश तहले मान्छेलाई घर घरमा रोजगार ल्याउनुपर्छ है भनेर लागि परेको हो। त्यो लागि परे अनुसारको 10 वर्षको छोटो समयमा यतिको परिवर्तन आउनु पनि ठुलो हो भन्ने हामीलाई लाग्छ। कम्तीमा म तालिम लिन सक्छु है, म तालिममा जान्छु भन्ने महिला निस्किन सक्नु पनि ठुलो विषय हो भन्ने मलाई लाग्दछ।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा धन्यवाद, तपाईँहरूले यो मिडियामा बोल्ने र या आफ्नो जानकारी दिने लिने आदान प्रदान गर्ने मौका दिनुभयो। आम धरानीवासीहरूसँग यहाँ के भइरहेको छ भन्ने सूचना प्रवाह गर्ने मौका दिनुभयो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै म बिदा चाहन्छु।
हस् त, हस्। दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो सिर्जना नेपाल।
नमस्ते।
सर, यहाँलाई स्वागत छ।
नमस्कार हजुर।
यहाँको परिचय पाउन।
म दिलेन्द्र देव, पेसाले म खास मेडिकल बायोकेमिस्ट हो सर।
हजुर।
म 20 वर्षदेखि मेडिकल कलेजमै काम गर्दै आएको छु, मणिपालमा, नेपालगञ्जमा, यो बिएनसी बिर्ता मोडमा। र यो सकेपछि मेरो एउटा हबी, मैले एमबिए पनि गरेँ। एमबिए गरिसकेपछि मेरो एउटा यो विशेष एउटा भनौँ यो केमिस्ट्री विषय भएर यो सिकाउने प्रशिक्षण दिने प्रति अलिकति विशेष मेरो अभिरुचि भएको हुनाले यो अभिरुचिले नै मलाई यहाँसम्म पुर्याएको हो होइन।
हजुर।
अब यसमा अलिकति फाट्टै सब्जेक्ट थियो, हुन त अलिकति केमिस्ट्री नै भएको हुनाले उहाँहरूले चाहिँ महिला इम्पावरमेन्टको हिसाबले, वुमन इम्पावरमेन्टको हिसाबले उहाँहरूले नेल के अरे लिप बाम र नेल पलिस चाहिँ रोज्नु भएको रहेछ। यो लिप बाम सर कस्तो हुन्छ भने लिप बाम भनेको खासै यो लिपस्टिक जस्तो त होइन, यसले चाहिँ ओठलाई चाहिँ मोइस्चराइज राख्छ होइन, अलिकति ग्लोसी बनाउँछ। र के हुन्छ भने अब जस्तै कुनै बेला यो लिप चाहिँ फुट्ने हाम्रो अलिकति पुगेन भने भिटामिन सी कमी भयो भने त्यो चाहिँ ओठ चाहिँ फाट्ने होइन, त्यसबाट रगत बग्ने पनि हुनसक्छ। अब यो लिप बाम हामीले के गरेका छौँ, यसमा भिटामिन सीको पनि मात्रा दिएको छौँ, जसले गर्दाखेरि त्यो ओठ पनि फाट्दैन। र यसमा भएका सबै कुराहरू, सबै इन्ग्रिडियन्ट्सहरू भनौँ, सबै अर्ग्यानिक खालका छन्, खाने लायक खालका छन्।
सर, यो बजारमा पाउने र यो अहिले तपाईँले सिकाइराख्नु भएको छ होइन, यसमा कति फरक?
हो, धेरै राम्रो क्वेसन गर्नुभयो सर।
बजारमा पाउने सबभन्दा पहिला त त्यसमा के हुन्छ त्यो नै हामीलाई थाहा हुँदैन। हामी त त्यो एउटा आकर्षणको हिसाबले मात्रै सामान किनेर हुन्छौँ, कुन राम्रो होइन कलर हिसाबले हाम्रा दिदीबहिनीहरूलाई त्यो थाहा नै हुँदैन के हो है। अब त्यसमा चाहिँ हानिकारक कुराहरू जस्तै क्याडमियम भयो, प्याराबेन भयो, जुन कि शरीरलाई साह्रै हानि पुर्याउँछ। र यो लिप बाममा के छ भने यो जिब्रोले शरीर गर्ने भएको हुनाले मुखमा पनि पुग्छ है, र त्यो साह्रै नराम्रो हुन्छ शरीरको लागि। त्यही भएर यसलाई हामीले ख्याल गर्दा यसमा सबै राम्रो कुराहरू, शरीरलाई हानि नपुर्याउने कुराहरू, shea butter, cocoa butter, coconut oil, तपाईँको भर्जिन कोकोनट ओइल, अनि यो अलिभ ओइल, त्यस्तो राम्रो कुराहरू मात्रै प्रयोग गरेका छौँ हामीले।
तपाईँले सिकाउँदा ती त्यस्ता अर्ग्यानिक चिज अथवा मानिसको शरीरलाई होइन असर नपर्ने किसिमको सिकाउनुहुन्छ।
र हजुर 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 एकदम हजुर, एकदमै एकदमै
त्यसमा जस्तो अरू केमिकल युक्तहरू जस्तो स्वास्थ्यलाई हानिकारक तत्त्वहरू चाहिँ के हुनसक्छ?
हजुर। हानिकारक अब यसमा के छ भने सबभन्दा पहिला पहिला त के हुन्थ्यो भने त्यो हजुरले यदि पढ्नुभयो भने बट्टामा त्यहाँ एनिमल क्रुयालिटी लेख्नु हुन्थ्यो पर्थ्यो, नो एनिमल क्रुयालिटी लेखा हुन्छ। भनेपछि पहिला पहिलाको चराहरूको रगत पनि प्रयोग गर्थ्यो होला, त्यही भएर त्यहाँ त लेख्छ नो एनिमल क्रुयालिटी भनेर होइन। अब त्यति हदसम्म गर्थे उनीहरूले कम्पिटिसन गर्नलाई, त्यहाँ जे पनि हानि होस् तर चाहिँ प्रोडक्ट मेरो बिकोस् भन्ने हिसाबले उनीहरूले कमर्सियली बेच्ने गर्थे कम्पनीहरूले होइन, जुन कि साह्रै हानिकारक हुन्थ्यो। मैले भन्दा प्याराबेन धेरै हानिकारक हुन्छ शरीरको लागि हुन्छ, र त्यो त केही मात्रा त मुखमै जान्छ, त्यो लिपस्टिक भयो, लिप बामहरू भयो होइन, जुन कि त प्रयोग नगर्ने खालको भयो। अब यसमा हामीले के गर्यौँ भने जति पनि छन् त्यो सबै शरीरलाई, छालालाई राम्रो हुने खालको मात्रै हालेको छौँ यसमा हामीले। जस्तै भिटामिन ई को छ यसमा, भिटामिन सी छ, बटर छ, तेलहरूको प्रयोग गरेका छौँ राम्रोसँग होइन, र हामीले प्रयोग गर्दा पनि साह्रै राम्रो यसमा आयो, यसको रिजल्ट पनि साह्रै राम्रो आएको छ।
अब जस्तो त्यो यो चाहिँ यो मात्राको छ अथवा यो चाहिँ हानिकारक छ भनेर त्यसलाई मापन गर्ने चाहिँ के हुनसक्छ?
मापन गर्ने त तपाईँको सबभन्दा पहिला त हाम्रो एउटा विश्वस्तरीय प्रयोगशाला नै हो जसले सबै कुरालाई छुट्याएर हेर्छ होइन। त्यसको लागि अब आइएसओ पनि हुन्छ हाम्रो होइन, अरू कुराहरू ल्याबहरू हुन्छन्। त्यो ल्याबमा एउटा के गर्छ भने चेक गरेपछि एउटा सर्टिफिकेट अफ एनालाइसिस भन्ने कुरा हामी पाउँछौँ, जसलाई सिओए भन्दो रहेछ। अब यो बनाएको कुरालाई हामीले ल्याबमा गएर चेक गऱ्यौँ भने यसमा कुनै पनि हानिकारक कुरा छैन है, शरीरको लागि सेफ छ, हाम्रो ओठको लागि सेफ छ भनेर उहाँहरूले सर्टिफाई गरेर दिनुहुन्छ। र त्यो गरेपछि हामीले बजारीकरण बजारमा ल्याएर बेच्दाखेरि त्यो ठोस प्रमाण हुन्छ। त्यसमा
तर सर्वसाधारण त त्यो गर्ने अवस्था हुँदैन।
होइन, सर्वसाधारणले गर्ने कुरा होइन, यो त फ्याक्ट्रीवालाले गर्ने कुरा हो।
हो।
जसले बिजनेस गर्नुहुन्छ त्यो उहाँहरूले गराउनुपर्छ यस्तो कुराहरू, जिएमपी लिनुपर्छ, गुड म्यानुफ्याक्चरिङ प्र्याक्टिस भन्छौँ हामी। त्यो नभइकन त उहाँहरूले सुरु गर्नुहुन्न बिजनेस त। यो त हाम्रो ख्यालठट्टा त होइन, यो त शरीरमा प्रयोग हुने कुरा हो र शरीरमा प्रयोग हुने कुनै कुराको लागि हामी सचेत हुनुपर्छ। हामीले पनि सर्टिफिकेट माग्नुपर्छ विक्रेतासँग होइन। जुन चाहिँ कुरा किन्दाखेरि हामीले विक्रेतासँग गएर तपाईँको सर्टिफिकेट छ कि छैन भनेर माग्नुपर्छ हामीले वास्तवमा। तर त्यो बानी हाम्रो छैन, हामी ब्लाइन्डली कुरा किनिरहेको हुन्छौँ, हामीले त्यो कुरा माग्दैनौँ र त्यो चाहिँ माग्नुपर्ने हो वास्तवमा हामीले।
छैन। सर अब यसरी जुन सस्तो रूपमा अथवा स्वास्थ्यलाई हानि पुर्याउने जो तत्त्वहरू मिसाएर गर्दा छिटो बिक्री होस् भन्ने हुन्छ नि त होइन?
हो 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 हो
तर त्यो मान्छेलाई असर गरिराखेको छ, तर अब उसले कहाँ जानुपर्ने, कुन ठाउँमा चाहिँ त्यस्तो कम्पनीलाई चाहिँ एउटा कारबाही हुन्छ नि त होइन, कानुनी कारबाही गर्ने के छ सर यस्तो जुन तत्त्वहरू भनौँ न, यस्ता पदार्थहरू प्रयोग गरेर मानव स्वास्थ्यलाई नै हानि पुर्याउने त्यस्ता चिजहरूलाई कानुनी व्यवस्था छ कि?
हजुर हजुर हजुर। कानुनी सर हाम्रो एक्ट छ, हुन त हाम्रो यो कस्मेटिक एक्ट छ सर है। त्यो एक्टलाई हामीले मानेर चाहिँ त्यो एक्टको अनुसार नै काम गरेपछि मात्रै हामीले सर्टिफिकेट पाउने हो, अनि मात्रै काम गर्न पाउँछौँ। त्यो छैन भने हामी सम्बन्धित निकायमा गएर होइन हामी भन्न सक्छौँ यसले सर्टिफिकेट लिएको छैन, त्यो हामी उजुरी गर्न सक्छौँ। त्यो हाम्रो ऐन छ, सरकारले बनाएको ऐन छ सर हामीसँग। र जहाँसम्म कुरा हजुरले भन्नुभयो त्यो सस्तोवाला, त्यो जति पनि बजारमा त्यो सस्तोवाला कुरा पुगेको छ होइन, बिसै बिस भएको कुरा पनि बजारमा छन् होइन, त्यो कसैले ख्याल गरेको छैन। र यो सामान सस्तो गर्ने होडबाजीमा होइन, सस्तो भयो हुनाले के गर्छन् भने अब त्यति सजगता पनि छैन दिदीबहिनीहरूमा, अनि उहाँहरूले चाहिँ सस्तो किन्नुहुन्छ, सस्तो किनेपछि त्यो हानिकारक नै हुन्छ सर। त्यो त
अब सर हजुरले यो सम्बन्धी भनौँ न यस्ता ट्रेनिङहरू यो बाहेक अरू कुन कुन दिनुहुन्छ?
मैले धेरै ट्रेनिङ अहिलेसम्म 200 जनालाई ट्रेनिङ दिएको छु, धेरै सङ्घ संस्थाहरूलाई दिएको छु।
अनि यो बाहेक जो जुन यो नेल
यो बाहेक मैले त हजुरको यो के भन्छ सरसफाइ कुराहरू, Harpic, phenyl, hand wash, dishwash, Pitambari, हजुरको यो ग्लास क्लिनर होइन, तपाईँको अब गाडीको क्लिनर भयो होइन, अर्को हजुरको अब सौन्दर्य सामग्रीहरूमा यो क्लिन्जिङ मिल्कहरू, स्क्रबहरू, फेस वास, के भन्छ नि हाम्रो यो shampoo, different type of shampoo, धेरै टाइपको साबुनहरू, नुहाउने साबुन, भाँडा माझ्ने साबुन, लुगा धुने साबुन, धेरै 50वटा किसिमको ट्रेनिङहरू दिन्छु म। र मेरो थिम नै के हो भने जहाँ जहाँ गयो यदि पैसा नै खर्च गर्ने हो भने हामी अर्ग्यानिक कुरा किन नकिन्ने होइन, आफ्नो त भ्यालु त पाउनु पऱ्यो नि त होइन। हामीले एउटा एक प्लेट मासु भात खायो भने मान्छेले झोल थपी थपिकन खान्छन्, पैसा खर्च गरिरहेको छु भनेर होइन, त्यो त भ्यालु हो नि त। त्यो भएर हामीले सामान त्यस्तो किन्यो भने त्यसको भ्यालु चाहिँ हामीले पाउनुपर्छ नि त होइन। किन पैसा पनि खर्च गर्ने अनि शरीरलाई पनि हानि हुने त्यो त काम त हामीले गर्नु भएन होइन। त्यो भएर हामीले जति खर्च गर्यो 2 रुपियाँ नै किन खर्च नगरेको होस्, त्यो चाहिँ शरीरलाई हानि नगर्ने खालको हुनु पर्यो भन्ने मेरो चाहिँ बुझाइ हो सर। र यसरी नै मैले चाहिँ त्यही हिसाबले नै अहिलेसम्म।
सर, अब जति यहाँ ट्रेनिङ दिनुभयो नि, जस्तो अब यो आज त यहाँ दुई किसिमको छ होइन, जस्तो साबुन बनाउने, हर्पिक बनाउनेदेखि विभिन्न छ नि त।
हजुर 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 सर
त्यो जुन पदार्थ भनौँ न, मेटेरियल्सहरू, त्यो चाहिँ कहाँ उपलब्ध हुन्छ कि भन्नु मिल्छ सर?
हजुर। यसो हो सर, यस्तो हुन्छ, यो चाहिँ आउटसोर्स गरिन्छ, हाम्रो देशमा छैन, चाइना इन्डियाबाट आउटसोर्स गरेर ल्याउने हो। अब ठुला बडा कम्पनीहरूको आफ्नो एक्जिम कोड हुन्छ, आयात निर्यात गर्ने हुन्छ, के भन्छ सर्टिफिकेट हुन्छ, त्यो म पनि सर्टिफाइड हो, एउटा कम्पनी मेरो पनि सर्टिफाइड हो। अनि हामी त्यहाँबाट ल्याउनुपर्छ। यो कति कुरा त यहाँ पनि बनाइन्छ त्यो मिक्सअप गरेर, तर त्यसको चाहिने कच्चा पदार्थहरू चाहिँ चाइना अथवा इन्डियाबाट नै अहिलेसम्म आउने गरेको छ।
अहिले पछिल्लो समयमा जस्तो यो ट्रेनिङ दिउँ नि, ट्रेनिङ दिउँ, मान्छेलाई इच्छा भयो, तर त्यो कच्चा पदार्थ अथवा त्यो चाहिने मेटेरियल्सहरू चाहिँ पाउँदैन क्या।
हजुर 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 हजुर।
अनि नपाइसकेपछि त समस्या भयो होइन।
होइन होइन, त्यसको लागि मैले भने त, मैले जसलाई सिकाउँछु उहाँहरूले चाहिँ मलाई सम्पर्क गर्नुभयो भने म उहाँहरूलाई राम्रो र एउटा केमिस्ट्री पढेको हुनाले म झन् राम्रो केमिकल बुझेर, जस्तै तपाईँको एउटै केमिकलको पर्सेन्टेज फरक फरक हुन्छ, कन्सन्ट्रेसन भनौँ, एउटै केमिकल जस्तै कोही 28%को हुन्छ, कुनै हजुरको 70%को हुन्छ। अब त्यो म बुझ्ने भएको हुनाले उहाँहरूलाई राम्रो खालको के भन्छ त्यो केमिकलहरू म उपलब्ध गराइदिन्छु उहाँहरूलाई।
अन्तमा सर केही भन्न छ?
होइन, ठिक छ। अब त हजुरलाई धन्यवाद, सबैले सुन्नुभयो होइन। जसलाई मन छ, इच्छा छ त्यो आउनुहोस्। मेरो विराटनगरमा कन्सल्टेन्सी छ, कृषि कन्सल्टेन्सी होइन, र त्यहाँ आएर हजुरहरूले सिक्न सक्नुहुन्छ होइन, राम्रोसँग कन्सेप्ट चाहिँ बुझ्न सक्नुहुन्छ। र जतिसम्म छ मेरो, म आफ्नो बेस्ट ट्राई गर्छु हजुरलाई राम्रोसँग सिकाउन सकौँ है।
हस् हस्, त यहाँले समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हस्।
दर्शक महानुभावहरू, त्यसै गरी यो 3 दिने नेल पोलिस र लिप बाम बनाउने तालिममा सहभागी हुनुहुन्छ हाम्रो सिस्टर। यहाँलाई स्वागत छ सिस्टर।
नमस्ते। हजुर,
यहाँको परिचय पाउन।
मुन्नी चौधरी मेरो नाम हो। म शक्ति लिक्विड एन्ड फिनेलको प्रोप्राइटर पनि हो, प्लस नेल पलिस सिक्न र लिपमा
यहाँ सिक्ने पनि पोलिस र लिप बाम होइन बनाउन सकिन्छ भन्ने हिम्मत कतिको जागिरहेछ?
हजुर सिक्ने पनि हो। हजुर सर, यसमा चाहिँ हार्मफुल केमिकल्सहरू छैन होइन, सबै के अरे अर्ग्यानिक सामान, घरमा किचनमा युज हुने सामानहरू पनि छ होइन, त्यही भएर हाम्रो हेल्थलाई पनि बेनिफिट हुन्छ त्यसले होइन, अनि त्यही भएर बनाउन सकिन्छ आफै पनि।
सकिन्छ।
हजुर हजुर, घरमै बनाउन सकिन्छ।
अब घरमै बनाउन सकिन्छ हो?
अब
अनि आफूलाई युज गर्नको लागि अथवा साथीभाइ बजार सेलिङ गर्न चाहिँ के सम्भव होला कि नहोला?
गिफ्ट गर्नलाई होला सर।
आफूलाई बनाउन त सकियो सकियो, घरमा युज गर्ने दिदी बहिनी होइन लगायत जति लेडिजहरूले प्रयोग गर्ने, तर त्यो बाहेक सेलिङको लागि चाहिँ बनाउन सकिन्छ कि सकिँदैन?
हजुर हजुर हजुर, सेलिङको लागि पनि बनाउन सकिन्छ, बट अलरेडी कम्पिटिसन हाई छ, प्लस उपभोक्ताले पनि किनिदिनु पर्यो, बुझिदिनु पर्यो कि हाम्रो लोकल प्रोडक्ट हो होइन, नेपालमै बनेको प्रोडक्ट हो। अहिले अलरेडी इन्डियन प्रोडक्ट्सहरूले लिइसकेछ ठाउँ होइन, अनि त्यही भएर अलिकता क्रिटिकल त हुन्छ होला, बट सकिन्छ।
अनि यो अब 3 दिनसम्म जो सिकिरहनु भएको छ होइन, यो सिक्ने क्रममा चाहिँ हाम्रो शिक्षक हुनुहुन्छ, प्रशिक्षक, उहाँको सिकाउने तरिका चाहिँ कस्तो रह्यो?
हजुर हजुर, राम्रो छ सर, उहाँ फ्रेन्डली भएर सिकाउनु भयो होइन, एज अ गार्डियन टाइप सिकाउनु भयो, इजी वेमा सिकाइदिनु भयो हामीलाई सबैलाई। बारम्बार दुईचोटि तिनचोटि प्र्याक्टिकल गराइदिनु भयो होइन, आफै पनि छोड्नु भयो होइन, आफै गर्नुहोस् पनि भन्नुभयो। त्यसरी तालिम दिएको त बेनिफिट लागिरहेछ, सबैजनाले सिक्यो बुझ्यो पनि, राम्रो लाग्यो सर उहाँले सिकाएको।
एकदम ढुक्क हुनुहुन्छ, सकिन्छ।
हजुर, ढुक्क छौँ सर।
अब यहाँ तपाईँहरूले अघि हामीले नि हेऱ्यौँ होइन, त्यो जति ओइलहरू थियो त्यो सबै घरको किचनमै प्रयोग गर्ने?
हजुर, इन्ग्रिडियन्ट्सहरू होइन, बी व्याक्सहरू त मगाउनै पर्छ, लाइक एसेन्सियल ओइल्सहरू पनि मगाउनै पर्छ होइन बाहिरबाट। अब सर नेल पलिसको सम मेटेरियल्सहरू यहाँ रहहरू पाउँदैन होइन, इन्डियाबाट मगाउनु पर्ने हुन्छ त्यस्तो।
ए, त्यसले गर्दा अलिकति समस्या भयो।
अलिकता नेल पलिसमा, लिप बाममा त छैन समस्या, लिप बामको सबै सामानहरू इजिली एभाइलेबल हुन्छ। हाम्रो आधी सामान त हाम्रो किचनमै छ।
ए ए, आफ्नै किचनमा होइन?
हजुर,
भनेपछि अलिक न त्यो नेल पोलिसलाई चाहिँ अलिक अप्ठ्यारो भयो।
नेल पलिसको लागि चाहिँ अलि, तर सरले भन्नुभएको छ कि इजिली एभाइलेबल गराइदिन्छौँ हामी, सो स्टार्ट गर्नुभयो भने मलाई कन्ट्याक्ट गर्दा हुन्छ सरले भन्नुभएको छ, म साथ दिन्छु भन्नुभएको छ।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्तमा म आन्टीलाई चाहिँ धन्यवाद गर्न चाहन्छु, उहाँले जहाँले सिकाउनु भएको छ होइन, सबैलाई, सबैको तर्फबाट धेरै राम्रो सिकाउनु भयो। अब ओठ सम्बन्धित भनेपछि खाने प्रडक्ट नै पऱ्यो नि त लिप बाम भनेपछि होइन, इन्डाइरेक्टली जान्छ हाम्रो पेटभित्र, सो राम्रो छ। Thank you भन्न चाहन्छु सबैलाई, तपाईँलाई पनि।
हस्।
हस्।